नमस्कार प्रिय महोदय, आज विक्रम सम्वत 2081 साल श्रावण 1 गते जुलाई 16 सन् 2024। आजबाटै दक्षिणायन आरम्भ हुनेछ। सूर्य एक महिनासम्मका लागि कर्कट राशिमा विराजित हुनुहुनेछ। त्यसकारण कर्कट सक्रान्ती, साउने सक्रान्ती, लुतो फाल्ने दिन हैन, यो दिनबाट एकातिर सूर्य मिथुन राशिबाट कर्कट राशिमा सर्ने गर्नुहुन्छ भने अर्कोतिर श्रावण 1बाट उत्तरायण समाप्त भएर दक्षिणायनको प्रारम्भ हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण दिनमा पहिलो कुरा त स्नान र दानको असाध्यै ठुलो महत्त्व छ। आजको दिन स्नान र दान बहुतै ठुलो अर्थ रहन्छ। कर्कट सङ्क्रान्तिबाट हिन्दूहरूका महत्त्वपूर्ण चाडबाडहरूको पनि सुरुवात हुने गर्छ, यानि कि आजको दिनबाट। आजको दिन टाढाको यात्रा नगर्ने, सकेसम्म यात्रा नगर्ने भनिन्छ। आजको दिन लामो दूरीको यात्रा सकेसम्म नगर्नु नै राम्रो हुन्छ। यदि यात्रा गर्नै पर्ने भयो भने पनि अलिकति पहेँलो तोरीको गेडा मुखमा पारेर हिँड्नु भन्ने गरिन्छ। यो परापूर्वकालदेखि चलन थियो। अब यो चलन अहिले कति अनुसरण गर्ने नगर्ने त्यो तपाईँको कुरा भयो हैन। यो परापूर्वकालदेखिको चलन हो। सूर्यले एक राशिबाट अर्को राशिमा भ्रमण गर्ने दिनलाई सक्रान्ति भन्ने गरिन्छ। यही तरिकाले सूर्य हरेक महिना अलग अलग राशिमा भ्रमण गर्ने गर्दछन् हैन। यसैले 12 राशि भए जस्तै वर्षमा 12वटा सक्रान्ति हुने गर्छन्। तर दुईवटा सक्रान्तिलाई चाहिँ असाध्यै महत्त्वपूर्ण मानिन्छ। 12वटै सक्रान्तिलाई होइन कि 12वटा मध्ये केवल दुईवटा सक्रान्तिलाई विशेष रूपमा लिने गरिन्छ। एउटा जब सूर्य मकर राशिमा प्रवेश गर्छन् त्यसलाई जुनलाई मकर सक्रान्ति भन्ने गरिन्छ र अर्को सूर्य कर्कट राशिमा प्रवेश गरेपछि जुन कर्कट सक्रान्ति भनिन्छ, यो मकर सक्रान्तिबाट अग्नि तत्त्वको सुरुवात हुने गर्छ। यो बेला वातावरणमा तातोपनाको बढोत्तरी हुँदै जान्छ। कर्कट सक्रान्तिबाट भने जलतत्त्वको सुरुवात हुन्छ हैन। यो बेला वातावरणमा पानीको मात्रा अधिक भएर जान्छ। मौसम पनि बिस्तारै बिस्तारै गर्मी घट्दै घट्दै जाने दिनको सुरुवात यही दिनबाट मानिन्छ। अब कर्कट सङ्क्रान्तिको महत्त्व के छ त, किन यसलाई महत्त्वपूर्ण मानिन्छ त, यस विषयमा पनि अलिकति कुरा गरौँ। श्रावण महिनामा पर्ने यो कर्कट सङ्क्रान्तिको निकै ठुलो महत्त्व छ हैन। यो समयबाट तामसिक शक्ति एकदमै प्रभावशाली हुने गर्दछ। यसकारण भनिन्छ कर्कट सङ्क्रान्तिबाट देवताहरूको रात सुरु हुन्छ। दुईवटा वर्षमा दुईवटा आयन हुन्छन्, अनि यो कुरा पनि तपाईलाई थाहा छ। विशेष गरी उत्तरायणमा दिन लामो हुने, प्रकाश बहुल हुने समय भयो भने रात लामो हुने दक्षिणायन भयो, अन्धकारको बहुलता हुने दक्षिणायन भयो। त्यसकारण श्रावणबाट अलिकति रातहरू लामा भएर जान्छन् हैन। र बहुविध शुभकर्म र संस्कार, नयाँ घरको बसाइसराईदेखि व्यक्तिको मरणसम्म पनि उत्तरायणमा नै राम्रो भनिन्छ। तर दक्षिणायनमा कुनै शुभ कर्म वा उपासना गर्नु हुँदैन भन्ने कुरा चाहिँ होइन। फेरि किन होइन भन्दा हाम्रा अधिकांश चाडपर्व के छ, दक्षिणायनमै पर्दछ। चतुर्मास व्रत, दुर्गा पूजा, लक्ष्मी पूजा, भाइ टीका, छठ, महालक्ष्मी व्रत, नागपञ्चमी, रक्षाबन्धन हैन, पितृपक्ष, कैयौँ महत्त्वपूर्ण पर्व यही दक्षिणायनमा पर्छन्। दक्षिणायनमा पर्ने यी चाड र पर्वहरूको हैन धार्मिक महत्त्व र प्रभावमा कुनै कमी हुन्छ कि भन्ने ठान्नु पर्दैन। जसरी रात बिना दिनको कुनै अस्तित्व हुँदैन हैन, त्यसरी नै दक्षिणायन बिना उत्तरायणको महत्त्व पनि फिका भइदिन्छ। कर्कट सङ्क्रान्तिमा दानको ठुलो महत्त्व छ। मैले अघि भने यो दिन के के चिज दान गर्ने त भन्दा आजको दिन यानि कि आजको यो कर्कट सङ्क्रान्तिमा अन्नदानको बहुत ठुलो महत्त्व छ। आज हामीले चामल, गहुँ अथवा कुनै भोजन तपाईले अनिवार्य दान गर्नुहोस् हैन। पकाएर भोजन गराउन पनि सकियो अथवा काँचै तपाईले चामल, गहुँ आदिको दान गर्न पनि सक्नुहुन्छ। आजको दिनको अन्नदानले तपाई हामीलाई हजारौं गुणा फल प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। त्यसकारण आजको दिन तपाईले दान गर्न नभुल्नुहोला।
निर्धनलाई सकेको दान दिनुहोस्, भोकाको पेट भरिदिनुहोस्, तपाईलाई एकदमै शुभ हुनेछ। यी कुराको दान हैन आजको दिन यसरी उसरी जसरी भए पनि गर्नुहोला भन्ने मेरो अनुरोध छ हैन। अब त्यसका साथसाथै आजको दिन त अब कण्डारक नाम गरेका हैन दैत्यको जुन लुतोका देवताका रूपमा भनेर पनि पूजा गर्ने चलन र हैन लुतो फाल्ने चलन पनि रहिआएको छ हैन। बोट बिरुवाको पात सहितका हाँगा बिँगा फुलपाती आदि जम्मा गरेर आँगनमा चोखो स्थानमा राखेर त्यहाँ कुनै ढुङ्गाको पत्थरको प्रतिमा राखेर कण्डारकको आह्वान र पूजा गर्ने, धूपबत्ती नैवेद्य चढाउने अनि त्यसपछि दाउराको चिरपटलाई सल्काएर आगोमा सल्काएर कण्डारकलाई समर्पण गर्दै नाङ्लो ठटाउँदै बल्दै गरेको अगुल्टोलाई घरको चारै दिशातर्फ फ्याँकेर मेरो लुतो लैजाऊ हैन, घाउ खटुराको भए नहोस् भनेर कामना गर्ने गरिन्छ। यो कतिपय समुदायमा छ, कति समुदायमा छैन। तपाईकोतिर के छ जे होस् हैन, यो लुतो फाल्ने दिनले पनि, लुतो फाल्ने कार्यले पनि हैन एक प्रकारको खुसी हैन हर्षोल्लासको अनुभूति पनि गराउँछ हैन। मान्छेहरू घर परिवार जम्मा भएर घरका सबै झ्याल ढोकाहरू बन्द गरेर घरको आँगनमा आगो सल्काएर यसरी गर्दाखेरिको रमाइलो आफ्नै हुन्छ। र सँगसँगै बर्सातमा जुन खेतीपाती लगाउँदा हात गोडामा जमेका फोहोर र तिनबाट सिर्जना हुन सक्ने घाउ खटिरा लुतो जस्ता रोगहरूबाट हामी बच्न सक्छौँ भन्ने मान्यताका आधारमा यो लुतो फाल्ने चलन परापूर्वकालदेखि हो। अब अहिले त न खेतबारीमा काम गर्ने नै गर्छन् हैन, असाध्यै कम मान्छेले, त्यो पनि थोरै मान्छेले थोरै समय खेती किसानी गर्ने भएको कारणले गर्दाखेरि यो पर्व मनाउने त हामी कति नै होला र। जे होस् यस्तो पनि एउटा पर्व थियो हैन भनेर हामीले हाम्रो नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै लैजानुपर्छ भन्ने अर्थमा यो कुरालाई नछुटाइकन हामी भन्ने गर्दछौँ हैन। थाहा छ अधिकांश धेरै ठाउँहरूमा यो मनाउँदै मनाइँदैन, तर पनि यसको महत्त्व बेग्लै थियो हैन। असार महिनाभरि बडो मेहनत गरेर खेतबारीमा काम गर्यो हैन, साउनको 1 गते अब हिलो सिलो पखालेर हैन बडो हर्ष उल्लासका साथ साउने सक्रान्ती आफ्ना चेलीबेटी घर परिवार जम्मा भएर घरमा मिठो मसिनो पकाएर खाने, सँगसँगै हैन आजको दिनबाट चाडपर्वको सुरुवात भयो भन्ने खुसियाली भयो हैन। त्यो सँगसँगै लुतो फाल्ने हैन भनेको महिनाभरि काम गर्दाखेरि जुन हात खुट्टामा गोडामा लागेका हैन हिलोबाट विभिन्न प्रकारका घाउ खटिराहरू उत्पन्न भएका थिए, तीहरू निर्मूल भएर जाउन्, नभएकाहरूलाई पनि नहोस् भनेर जुन लुतो फाल्ने परम्परा थियो। लौ त मेरो प्यारे हजुर, यति नै आजको यो पवित्र दिनमा स्नान र दान गर्न नभुल्नुहोला। कुनै न कुनै चिजको दान, विशेष गरी अन्नदान र भोजन दानको बहुत ठुलो महत्त्व छ। यति कुरा मैले तपाईलाई बताएँ र अहिले भने बिदा हुने अनुमति मागे। जय होस्।